नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सत्ता नेतृत्वकर्ता दल कंग्रेस र नेपाल लोकतान्त्रिक फोरम बीच आज पार्टी एकीकरण हुने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 11 बजे एक समारोहका बीच पार्टी एकता हुने कंग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। लोकतान्त्रिक फोरम अध्यक्ष विजय गच्छदार सहितका नेताहरू कंग्रेसमा समायोजन हुन लागेका हुन्। लामो समयदेखि सुरु भएको एकताको प्रक्रिया आज टुङ्गिने भएको छ। नेपाल लोकतान्त्रिक फोरममा पछिल्लो चरणमा एकीकृत भएका राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका नेता शिवलाल थापा सहितका नेताहरू भने कंग्रेसमा नजाने भएका छन्। गत चैत्रमा फोरम लोकतान्त्रिकसँग एकता भएका जनमुक्ति पार्टी लोकतान्त्रिक, थरुहट तराई पार्टी, दलित जनजाति पार्टी, नागरिक पार्टी, शान्ति पार्टी लगायतका अधिकांश नेता एकताको विपक्षमा रहेका छन्। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता हुँदैछ। हिजो भएको वार्ता सकारात्मक भएको दुवै पक्षले जनाएका छन्। संसद विघटन भए पनि 7 बुँदे मागमध्ये अन्य माग सम्बोधन हुनुपर्ने अडान कायम राख्दै डाक्टर केसीले 12 दिन यता अनसन जारी राख्नु भएको छ। संसद विघटन भएसँगै अन्य विकल्पबाट माग सम्बोधन गर्ने बारे छलफल भइरहेको सरकारी वार्ता टोलीले जनाएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत माग डाक्टर केसीको छ। यसैबीच 12औं दिन यता अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको उहाँको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। पछिल्लो स्वास्थ्य रिपोर्ट अनुसार रगतमा क्याल्सियमको मात्रा निकै नै न्यून देखिएको र रक्तचाप पनि कम भएको बताइएको छ। उहाँलाई 24 घण्टा अक्सिजन दिएर राखिएको चिकित्सकहरूले जनाएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वको लागि उम्मेदवारी दर्ता गर्ने क्रम जारी छ। एनआरएनए को 8औं विश्व सम्मेलनमा हिजो सुरु महाधिवेशन अन्तर्गत आज बिहान 10:30 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय तोकिएको छ। एनआरएनए को अध्यक्षका लागि अहिलेसम्म वर्तमान उपाध्यक्ष भवन भट्टले मात्रै उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिनुभयो। अर्का प्रत्याशी टीबी कार्की र जमुना गुरुङले उम्मेदवारी दर्ता आज गराउँदै हुनुहुन्छ। एनआरएनएमा अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ। यसैगरी Europe, America, Africa, Asia, Oceania र मध्यपूर्वका एक एक जना गरी 6 क्षेत्रीय संयोजक र 6 उपसंयोजक तथा महिला संयोजक र उपसंयोजक एक एक जना तथा युवा संयोजक र उपसंयोजक एक एक जना रहने व्यवस्था छ। ती सबै पदमा उम्मेदवारी दिएर निर्वाचित हुनुपर्ने व्यवस्था गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। धनकुटा नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले मासिक पारिश्रमिक लिन गरेको निर्णय चौतर्फी आलोचनापछि खारेज गरिएको छ। संविधानमा गाउँ र नगरसभाका सदस्यले पाउने सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानूनले गर्ने उल्लेख भए पनि दशैं अघि नै धनकुटा नगरपालिका प्रमुख तथा उपप्रमुख सहित 10वटै वडाका अध्यक्ष तथा नगरसभाका सदस्यहरूलाई मासिक तलब उपलब्ध गराउने निर्णय भएको थियो। आफू चीन भ्रमणमा रहेका बेला गरिएको पारिश्रमिक लिने निर्णय अपरिपक्व भएको भन्दै त्यसलाई खारेज गरिएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो। गत असोज 9 गते धनकुटा नगरपालिकाका उपप्रमुख शकुन्तला बस्नेतको अध्यक्षतामा बसेको बैठकले प्रमुखको 45,000, उपप्रमुखको 35,000 तथा वडा अध्यक्ष र नगरसभाका सदस्यहरूलाई मासिक 25,000 रुपैयाँ पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको थियो। वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने दोस्रो खेल पनि वर्षाका कारण प्रभावित भएको छ। हिजो रातभर र आज बिहान पनि वर्षा भएको कारण पिच ओसिलो बनेपछि रिजर्भ डेमा सारिएको खेल अन्यलमा परेको छ। हिजो हुने तय भएको प्रतिस्पर्धा टाइफोन नामक आँधीका कारण आजलाई सारिएको थियो। नेपाली समय अनुसार आज बिहान 7:15 बजे खेल सुरु हुने पूर्व निर्धारित तालिका भए तापनि अहिलेसम्म टस पनि हुन सकेको छैन।
आज खेल हुन नसके दुवै टोलीले अङ्क बाँड्नेछन्। यस्तो अवस्था आए नेपालको शीर्ष चारमा पर्ने गणितीय सम्भावना पनि समाप्त हुनेछ। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाली घरेलु टोली हङकङसँग 83 रनको फराकिलो अन्तरले पराजित भएको थियो। 11 खेलको समाप्तिमा 13 अङ्क जोडेको हङकङ तालिकाको चौथो स्थानमा छ भने समान खेलबाट 8 अङ्क जोडेको नेपाल तालिकाको छैठौं स्थानमा छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।